Guys, welcome back to my new video. म भर्खर बिउजेको होइन, बिउजिन त अहिले नै बिउजेको। अबदेखि म च्यालेन्ज भिडियो गर्दैन यार। ए भेजा भइसक्यो यार।
अच्छा।
कसम अब च्यालेन्ज भिडियो गर्दैन, गरे पनि अक्कल झुक्कल कहिले काहीँ गर्छु यार। अहिलेको टाइम कति भयो भन्दा 8:29 गयो। म चाहिँ अब उठ्नै पर्ने हुन्छ। नानी मलाई ब्रुस लिएर आइदेऊ, त्यसपछि म दाँत सात माझ्छु, फ्रेस भएर तपाईँहरूलाई देखाउँछु। अनि बल्ल दिनको सुरुवात कस्तो हुन्छ मेरो भनेर। ओ त्यहाँ त पाइन्टमा छ पैसा। ल यार, म भर्खर मुखसुख धोएँ, दाँत माझेँ। अनि यो दिनदिनै यो मैले आजकल फेसवासले मुख धुन्छु नि त, त्यो धोइरहेको फेरि बानी हुने रहेछ कि, नभए यत्तिकै चाहिँ के हो के हो जस्तो हुने रहेछ। तर मैले अहिले हजुरहरूलाई देखाएको थिएँ कि 8:30मा उठेको, तर त्यति 8:30 कति भएको थियो, यस्तै 8:20 हो कि कति भएको थियो नि। तर म फेरि मोबाइल चलाएर बसेँ। अनि अहिलेको टाइम चाहिँ 9:40 हुन लाग्यो लगभग। त्यही हो, अब चाहिँ खाजा साजा खान्छु, त्यसपछि बल्ल दिनको सुरुवात हुन्छ मेरो। अल्छी दिलीप भयो है म आजकल। ल म त भर्खर उठेर खाजा साजा नि खाएँ। बहिनी चाहिँ यहाँ स्कुल जानु लागि त्यो च्यान खुल्लै छ। ल त्यही हो यार। अनि बाहिरको मौसम चाहिँ यस्तो छ है अहिले। ल बाई बाई। अनि मेरो खास फेसमा कि त्यस्तो पिम्पल सिम्पल आउँथेन, अहिले चाहिँ यहाँ पिम्पल आयो, कस्तो दुखिरहेको क्या यार। ल यार, म यहाँबाट नि निस्किन लागेको अब चाहिँ, किनकि बाहिर नि फेरि कता पानी आउला जस्तो नि गरिरह। अहिले फेरि पानी आयो भने झ्याउ हुन्छ, सो त्यही भएर निस्किन्छु। ल त्यही हो, म चाहिँ जाँदैछु। अहिलेको वातावरण चाहिँ यस्तो छ, त्यो उता पाल्पा साइडबाट चाहिँ पानी आउला झैँ गरिरह। के गर्छ, पानी आयो त्यो शीतल चाहिँ शीतल हुन्छ, तर यो दिउँसो आएर फेरि रातिसम्म आयो भने झ्याउ हुन्छ कि। दिउँसो एकछिन आएर ठ्याक्क बिसायो भने बल्ल दिन नि बवाल देखिन्छ। त्यही हो यार, अब साथीकै गएर देखाउँछु। म त कसम अघिदेखि डुलिराखौँ, यसै पाउन्न यार, म त बिर्सिहाल्छु कि यस्तो घरहरू यार। मा सोल्टीलाई फेरि एक कल हानेर सोध्नै पर्ने स्थिति छ यार। कहाँ भन्थ्यो हौ तिमीले यार, के पथ भन्थ्यो यार, गाह्रो। अब सोधेर तपाईँहरूलाई भन्छु है त कहाँ हो भनेर यार। खोज्दा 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 पानी आइसक्यो, बल्ल थाहा पाएँ थापा पथ यहाँ रहेछ यार। अब चाहिँ त्यहाँ जान्छु यार, पानी फेरि बब्बाल आउला जस्तो छ यार, वातावरण यस्तो छ है। साथीकोमा भर्खर आएर साथी चाहिँ यहाँ बिस्तारै सिस्तारै मिलाउँदै रहेछन्। म त यार मेसै पाइनँ यार, कता हो कता बाटो, कसम दोस्त म यति यताउता हिँडेँ। बाहिर चाहिँ मिठो पानी परिरहेछ है, यो बाहिर मिठो पानी परिरह। अब यहीँ एकछिन बकचोदी हुन्छ, त्यसपछि अहिले देखाउँछु के गर्छु। मैले चाहिँ यहाँ साथीलाई नि स्किन केयर चाहिँ गर्नुपर्छ है भनेर रिकमेन्ड देखु, साथीले हान्दैछन्। साथी यता लुक्स हान्दै, एक लुक्स आम्बो। त्यही हो जस अहिले चाहिँ बाहिर पानी नि बिसाइसक्यो, हामी चाहिँ यत्तिकै यहाँ गफ हान्दै बसिरहेको।
त्यहाँको क्लिप तिमीले काटेर होइन?
दोस्त त्यो पल्स मिठाई छैन रहेछ त यार।
त्यहाँको क्लिप।
ल यार, यस्तोवाला त मैले युज चाहिँ गर्दैन, दोस्तले हानेर। अनि यो पुरै निस्किन्छ यो म यो मुखको यो हल्का यो उतो जस्तो यता यता हुन्छ नि, सही हो यार। त्यही हो, कपाल पनि यस्तो ड्राई देखिरहेको यार। पानी के हो यार, जे भयो नि हान्ने पनि। यो कस्तो छ पहिला चेक गरौँ।
दोस्त अनि यसलाई यो चाहिँ हेर, यो के हो चिन्यौ?
यो सेटाफिल किन थाहा नहुने हो।
अर्को पर्फ्युम यहाँ मसँग।
मैले नि दोस्त सेटाफिलको किन्न खोजेको थिएँ।
ब्रान्ड पर्फ्युम दोस्त, यसलाई कति पर्छ थाहा?
कति?
4000 रुपियाँ पर्छ नेपालमा।
4000 हो है साथीहरू, मेरो त घर कति 22,000 वाला।
नछरे।
मलाई फेरि यो अत्तर होला, यो अत्तर सत्तर कसम मन पर्दैन हुन्न। दोस्तले चाहिँ यहाँ बल्ल मालहरू निकाल्दै नै डेरी मिल्क कहाँको हो दोस्त यो यार?
मम्मीले ल्याइदिएको यार।
मम्मीले ल्याइदिएको अरे। ल बबाल छ जस्तो यार। मलाई फेरि चक्लेट एकदम मनपर्छ है, तपाईँहरू मलाई चक्लेट नि गिफ्ट दिन सक्नुहुन्छ, म राम्रोसँग स्वीकार्छु तपाईँको गिफ्टलाई, नो है हेलचेक्राइ नगरिकन। बवाल छ यार। भर्खर यो डेरी मिल्क खाएको थिएँ, दोस्तले फेरि यहाँ प्रोटिन ल्याइदिएन मलाई यार। त्यस्तो केही तै पनि यहाँ दोस्तले फेरि यार। अहिले चाहिँ 2:30 भयो, हामी चाहिँ यसो बाहिर निस्किन चरङ्गेतिर गराम भनेर निस्किन लागेको हो। दोस्त चाहिँ यहाँ रेडी हुँदैछन्।
त्यही त यस्तो गर्नु।
अब चाहिँ निस्किन्छौँ यार।
यो कपडा धुन दिएर यो कपडा एउटा धुन दिउँ है।
त्यही हो, अलि उतै गएर देखाउँछु। यो एमटी बाइकको डेन्जर मोडिफाई हाने नै तपाईँहरूलाई पनि एक लुक्स देखाइदिउँ, नम्बर प्लेट चाहिँ नदेखाऊँ होइन। यो सेक्सी सेक्सी बनाइराखन् अहिले चाहिँ। यो मिठो चरङ्गेको त बाटोमा राइड हुन्छ आज। त्यही हो, बाहिर वेदर चाहिँ यस्तो छ, पानी बिसाइसक्यो अहिले, फेरि आउने हो कि के हो मेसो छैन। यिनीलाई 1 घन्टा हुन लागिसक्यो यार, रेडी हुन लाग्यो अहिलेसम्म के गरेन गरेन छिटो। घरबाट निस्किसकेको छौँ अहिले चाहिँ वेदर देख्न सक्नुहुन्छ है, मिठो मिठो। दोस्तले राइड हानिरहन् अहिले चाहिँ यार। हामी त जाँदै गर्दा यसो चितवन गएर यसो गैँडासँग हेरचेक गरेर आउने कुरा भइसकेको छ।
डिप्रेसन।
त्यही भएर हामी on the way to Chitwan हो है। अहिले चाहिँ हामी ह्यान्डप्लेसमा छौँ। यार दोस्तले पागल कुदाएर यहाँ बाइक के हे यहाँ के गना यार, एक यस्तरी त चलाउनु हुन्न यार। अब चाहिँ यहाँ एकछिन यसो बसौँ, त्यसपछि उतै फर्किन्छौँ यार। यस्तो लाभा पारा हिँड्न हुन्न यार। उता साइडमा हो जाने फर्किने, यता त उता जाने बाटै होइन यार। त्यही भएर हामी त हिँडेको हिँडै हौँ यार। कहाँ पुरो हो उता साइडमा भनेको। ओ दोस्त यहाँ रहेछ ठ्याक्क। ओइ लामो यता जाने हो के? यिनी त मुला यार, यार साइको बनाउने भयो यार बाज। हामी त कुन ठाउँ आइयो दोस्त यार यो?
खैरेनी आएको खैरेनी। ठुलो कोही हुनुहुन्छ भने खैरेनीमा?
हामी कुन ठाउँ आयो? म अहिले यस्तो यता बोर्डतिर हेरेर भन्छु।
खैरेनी के खैरेनी खैरेनी के खैरेनी?
कहाँ अरे? खैरेनी आयो हामी त, खैरेनी यार।
उनीहरू 10 मिनटमा।
ए र खैरेनी आयो हामी त यार। अब चाहिँ धेरै उता जान्नौँ यार। खै घाँटी सुकिसक्यो मेरो त। हिँड्दा हिँड्दै खै कता आइयो कता आइयो यार, मेसै पाइयो होइन। दोस्तले यार फर्किम भन्दा मान्ने त नामा निशानै छैन यार। म त केही मेसो पाएन यो बाटो त कता हो के हो। मान्छेहरूलाई फेरि लाग्ला यिनीहरू त जोतको गफ हाने भनेर यार। हामीमा खैरेनी आइसक्यो के यो देवदहमा पर्ने चाहिँ खैरेनी चाहिँ यार। यो त बोर्डहरूमा देख्न सक्नुहुन्छ है। खैरेनी बजार नि कटिसके दोस्तले यार फर्काउ भनेको फर्किने छैनन् यार। कहाँ पुग्यो केही थाहा छैन म त। हामी त हिँड्दा हिँड्दै यो सुनौल आइसक्यो यार, अझै पनि रोक्ने नामा निशान केही पनि छैन यार। आइ तेरी यार।
के रहेछ हेर नि त।
What the fuck? पानी नि परिसक्यो यार, भिजी नि भयो, भिजी नि भयो यार अहिले त। तेरी अहिले चाहिँ त्यस्तो पानी चाहिँ परे होइन के र जाँदै यो हावाले हानेर आँखा नि कस्तो भइसक्यो यार।
चस्मा लाउँछ हौ।
बाइक चलाउन म त म्या फर्किम भनेको के रे यार।
चस्मा लाउँछौ चस्मा के? चस्मा।
चस्मा चस्मा होस् म्या, यत्तिकै यही म्या नेकेड आइजले भ्यू हेरौँ।
अँ।
त्यही हो यार। यहाँ बाटोमा फेरि के भयो यार, एक्सिडेन्ट भयो यार।